उपस्थित प्यारो मण्डलीमा ख्रीष्ट येशूको नाममा सबैलाई अभिवादन। जय मसीह। सन्चै हुनुहुन्छ? जाति नै हुनुहुन्छ? परमेश्वरलाई महिमा भएको होस्। हामीले असलभन्दा असल आराधना सिद्ध्याएको छौँ अनि मलाई विश्वास छ यो आराधनाले हाम्रो जीवन चाहिँ स्वर्गतिर खिचेको छ। आमेन भन्नु सबैजनाले। अनि परमेश्वरलाई पनि बाध्य पर्छ जब हामी यस्तो किसिमको आराधना गर्छौँ भने परमेश्वरले हामीलाई छुनु अनि हामीलाई जीवन दिनु, हामीलाई परिवर्तन गर्नु, रूपान्तरण गर्नु पनि परमेश्वरलाई बाध्य पर्छ। र परमेश्वरलाई धेरै धन्यवाद जो हाम्रो बिचमा अघिबाट नै हुनुहुन्छ। सबैले भन्नुहोस् आमेन। हामी वचनको समयमा आइसकेका छौँ। हामी सबैलाई थाहा छ वचनले हामीलाई के दिन्छ? वचनले हामीलाई के दिन्छ? जीवन दिने परमेश्वरको वचनमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ। 2024को दोस्रो साता पनि सुरुवात भइसकेको छ। हामीले गत सातादेखि परमप्रभु परमेश्वरसँग आफ्नो जीवनलाई दिएका छौँ। यो भन्दै गर्दाखेरि मैले अघि एकछिन आँखा चिम गर्दै गर्दाखेरि मलाई टाइमको कुरो याद आउँदै थियो। मैले एउटा केही कुरा पढेको थिएँ। यदि तपाईँले कसैलाई साँच्चै नै माया गर्नुहुन्छ, यदि गिफ्टको रूपमा तपाईँले कसैलाई घडी दिन चाहनुहुन्छ भने घडी नदिनुहोस् अरे, घडीको सट्टामा बरु तपाईँले समय दिनुहोस् भन्ने कुराहरू मैले पढ्दै थिएँ। यदि साँच्चै नै हामी परमेश्वरलाई यो दिनहरूमा, यो वर्षहरूमा उहाँलाई आदर गर्छौँ, प्रेम गर्छौँ भनेदेखिलाई हामीले उहाँलाई हाम्रो जीवन दिनु चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुने रहेछ। त्यसले गर्दाखेरि 2024 लागेको छ। अब यो वर्ष बढ्दै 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 गइरहेको छ। अनि हाम्रो जीवन, हाम्रो आत्मिकी सोच, हाम्रो आत्मिकी जीवन स्तरहरू चाहिँ, यात्राहरू चाहिँ, गन्तव्य चाहिँ कहाँसम्म बढ्दैछ भन्ने कुराहरूलाई यो वर्षले एकचोटि हामीलाई थाहा पनि दिएको महसुस हामीले गर्नुपर्छ जस्तो पनि लागिरहेको छ। यसले गर्दाखेरि आज तपाईँको बिचमा म एउटा शीर्षकमा रहेर प्रभुको वचन बोल्न गइरहेको छु। अनि यो वचन चाहिँ विशेष गरेर दोस्रो राजाको पुस्तक 8 अध्यायबाट राजा सोलोमनले मन्दिरको पुनर्निर्माण अथवा निर्माण सके पछाडि, पुनर्निर्माण होइन, निर्माण सके पछाडि मन्दिरको पूर्ण रूपले काम सके पछाडि, मन्दिरको निर्माण पछाडि चाहिँ राजा सोलोमनले यो मन्दिरलाई समर्पण गर्ने एउटा चेष्टा, एउटा योजना गरेको कुरा हामी देख्छौँ। यहाँनिर जसको नेपालीमा शब्द, अङ्ग्रेजीमा शब्द चाहिँ डेडिकेसन भनिन्छ भने अङ्ग्रेजीमा चाहिँ, नेपालीमा चाहिँ यसलाई समर्पणताको एउटा त्यहाँनिर एउटा काम गरेको हामी दृश्यलाई देख्छौँ। जो मन्दिर आफ्नो बाउ राजा दाउदले कल्पना, इच्छा, योजना गरेको एउटा मन्दिरलाई उसको जीवनबाट त्यो पुरा नभएर उसको छोराको जीवनबाट त्यो मन्दिरको निर्माण गर्ने परमेश्वरले एउटा प्रतिज्ञा योजना गर्नुहुन्छ। अनि त्यो मन्दिर निर्माण भइसके पछाडि त्यसको समर्पणको लागि त्यो 8 अध्यायमा आउँदै गर्दाखेरि हामी त्यहाँनिर त्यो खालको दृश्यलाई, त्यो घटनालाई पाउँछौँ। अनि यो समर्पण भन्ने जुन कुरालाई म हेर्दै थिएँ, दाउद राजाले गरेको कुरालाई, अनि बाइबलको केही इतिहासलाई मैले हेर्दै थिएँ। हामी बाइबलमा धेरै पाउँछौँ यो एउटा मन्दिरको समर्पणताको विषयमा छ, डेडिकेसनको विषयमा छ भने हन्नाले परमप्रभुसँग आफू बाँझिरहँदा, अब निसन्तान रहँदा परमेश्वरसँग गरेको प्रार्थना, परमेश्वरसँग मागेका कुराहरू, जो उसले आफ्नो सन्तान पायो, उसले ती बालक हुर्किसके पछाडि मन्दिरमा लगेर फेरि पनि समर्पण गरेको कुरालाई हामी देख्छौँ। त्यही एउटा बालक, एउटा मानिसलाई समर्पणताको एउटा चित्र कोरिएको अथवा दृश्य देखाएको हामी पाउँछौँ भने यहाँनिर एउटा मन्दिरलाई समर्पणताको निम्ति एउटा दृश्य हामी देख्छौँ। अनि यो दृश्यलाई मैले हेर्दै गर्दा, यसो अरू धेरै उदाहरणहरू बाइबलमा छ, तर यी उदाहरणलाई हेर्दै गर्दा अहिलेको वर्तमान समयको डेडिकेसन, समर्पणताको बुझाइ र गराइ, प्राचीन समयको बाइबलको प्र्याक्टिस यानि कि अभ्यासलाई बुझाइ र गराइलाई मैले अलिकति फरक महसुस गरेको छु। यो कुरा भनेर म तपाईँलाई आजको वचनमा अलिकति डोर्याउन चाहन्छु। अहिलेको डेडिकेसन चाहिँ सेरोमनीमा परिणत भएको छ, एउटा उत्सवमा, याद गरौँ कि हामीले गरेको डेडिकेसन चाहे एउटा बालक जन्मन्दा होस्, चाहे त्यो एउटा घर निर्माण गर्दा किन्दा होस्, यानि कि कुनै हामीले बिजनेस ओपन गऱ्यौँ त्यसको डेडिकेसनको कुरा होस्, कुनै न कुनै चिज यानि कि कुनै न कुनै थोक या वस्तुको हामीले डेडिकेसन गर्दै गर्दाखेरि त्यसलाई सेरोमनीको रूपमा, एउटा उत्सवको रूपमा हामीले मनाइरहेको, त्यसलाई बुझिरहेको, त्यसलाई अभ्यास गरेको हामीले महसुस र आँखाले देखिरहेको छौँ। तर बाइबलको डेडिकेसन समर्पणता चाहिँ त्यसो नभएर बाइबलको समर्पणता चाहिँ सेट अपार्ट अथवा छुट्याइएको दृश्यमा मैले बुझेको छु र त्यो कुरो तपाईँको बिचमा आज राख्न गइरहेको छु। र आजको विशेष एउटा मैले तपाईँको बिचमा टपिक राखेको वचनको चाहिँ समर्पणता हो, जसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ डेडिकेसन भनिन्छ। सबै भन्नुहोस् त डेडिकेसन, सबैले भन्नुहोस् त समर्पणता। आज हामी यो विषयमा रहेर प्रभुको वचन सुन्न गइरहेको छौँ। कारण किन यो विषयलाई परमप्रभुले मलाई दिनुभयो भन्ने मैले महसुस गरेको छु भन्दा, अब यो वर्षमा यदि साँच्चै नै गत हप्ता पास्टरबाबुले भने जस्तै हाम्रो जीवनमा हामी रिभाइभल चाहन्छौँ भने त्यो रिभाइभलमा रिपेन्टेन्स मात्रै होइन, तर डेडिकेसनको पनि अति नै धेरै महत्त्वपूर्ण छ भन्ने मैले महसुस गरेको छु। अनि यो डेडिकेसन किन मेरो हृदयमा आयो पनि भन्दै गर्दा, गत हामीले गरेको जति पनि मिटिङको छलफलहरू थियो, हामीले लिडरसिप मिटिङ बोर्डमा करिबन 5 घन्टा 15 मिनट लगेर हामीले धेरै एजेन्डासहरूमा हामीले यो वर्ष गरिने प्लान्सहरूको योजनाहरूको बारेमा हामीले छलफलहरू गरेका छौँ। हामीले जेनरल करिबन 2.5 घन्टाको मिटिङमा भोलिपल्ट हामीले त्यसरी नै हामीले मिटिङ गरेका छौँ। अनि हाम्रा यति राम्रा राम्रा, यति शक्तिशाली, यति गहकिला, यति धेरै ओजनदायक, यति धेरै प्रशंसकीय, यति धेरै प्रभावकारी, आशिषमय, अभिषेकमय हाम्रो कार्यक्रमहरू, हाम्रा विभिन्न प्रोग्राम्सहरू हामीले यो वर्ष ल्याएका छौँ। मण्डलीको लागि, यो मण्डलीको भविष्यको लागि, मण्डलीदेखि बाहिर जो प्रभुमा नबाँचेका मानिसहरूको लागि, यो भूमिको लागि, यो भूमिदेखि पनि अरू देश, अरू इन्टरनेसनल भूमिहरूको लागि विभिन्न प्रकारको योजना परियोजनाहरू हामीले यो वर्ष ल्याएको छौँ। अनि यो योजनालाई मैले हेर्दै गर्दा गत 2 दिन अगाडि हाम्रो दाजु राजबाट सेक्रेटरीबाट मिटिङ माइनर्स मैले पाउँदै गर्दा मैले रिभ्यू गर्दै थिएँ। त्यो मिटिङ माइनर्समा मैले रिभ्यू गर्दै गर्दाखेरि म आफै पनि यति धेरै, यति धेरै, यति धेरै आनन्दित भइरहेको थिएँ, यति धेरै खुसी भइरहेको थियो। अनि त्यो हुँदै गर्दा मलाई के आयो हृदयमा भन्दाखेरि आजको यो वचनले केही रूपमा मलाई हृदयमा छोयो। के कुरोले भन्दाखेरि यी सबै परियोजना योजना चाहिँ परमप्रभुमा डेडिकेट हुनुपर्छ। यदि परमेश्वरमा यो सबै योजना परियोजना अनि यो योजना बनाउने हामी सबैजना परमप्रभुमा समर्पित भयौँ भनेदेखिलाई परमप्रभु परमेश्वरले जुन मन्दिरमा परमप्रभु परमेश्वरले एउटा आफ्नो समर्पणताको एउटा योजनालाई राजा एउटा सोलोमनले यहाँ देख्दै थियो अनि गर्दै थियो, त्यसमा चाहिँ के देखेको हामी पाउँछौँ भन्दाखेरि यो समर्पणता गर्दै गर्दाखेरि राजा सोलोमनले चाहिँ यरूशलेममा परमप्रभुको प्रेजेन्सलाई, उपस्थितिलाई, जसलाई बाइबलले भन्छ करारको सन्दुकलाई फर्काएर ल्याएको कुराहरूलाई हामी देख्छौँ। अनि यो करारको जो सन्दुक छ, यो परमेश्वरको उपस्थिति कुरा छ, यो नफर्काइकन यो बिना चाहिँ यहाँनिर समर्पणताका कुराहरू हामी देख्दैनौँ। अनि यहाँनिर चाहिँ यो समर्पणता गर्नुभन्दा अगाडि चाहिँ सबै काम सकिसके पछाडि देशका सारा मानिसहरूलाई, इजरायलका सारा मानिसहरूलाई भेला गरेर परमप्रभु परमेश्वरको करारको सन्दुकलाई फर्काएर ल्याएर त्यहाँनिर समर्पण गरेको हामी देख्छौँ। अनि यो समर्पणताले चाहिँ के ल्याएको कुरा देख्छौँ भन्दाखेरि परमेश्वरको उपस्थिति ल्याएको कुरा देख्छौँ। अनि परमेश्वरको उपस्थितिले जब यो समर्पणतामा आउँछ तब यो डेडिकेसन पछाडि चाहिँ परमप्रभुले त्यहाँ ठुलो विजय गरेको पनि हामी पाउँदछौँ। हालेलुया। अनि यो कुरो चाहिँ यदि हामी आफ्नो जीवनमा, मण्डलीमा रचेका प्लान्सहरू, योजनाहरू जति पनि कुरा छ, यदि हामी सबै योजना परियोजनामा सफलता चाहन्छौँ भने समर्पणता चाहिँ एकदमै धेरै महत्त्वपूर्ण रहेछ भन्ने कुरालाई मैले महसुस गरेको छु। तपाईँको बिचमा म पहिलो इतिहासको पुस्तक 22 अध्यायको 19 पदको पहिलो खण्ड अघि अघि पढ्नेछु। हजुरले ठुलो आवाजमा यो खण्डलाई दोहोऱ्याइदिनुहोस्। म तपाईँको बिचमा पढ्नेछु। अब परमप्रभु जोडसँगले भन्नुहोस्, कमिटमेन्टको साथ भनेको चाहिँ प्रतिज्ञताको साथ तपाईँले यो कुरो भनिदिनुहोस्। अब परमप्रभु तिमीहरूका परमेश्वरको, अब परमप्रभु तिमीहरूका परमेश्वरको अगुवाई खोज्न आफ्नो तन मन, परमेश्वरको अगुवाई खोज्न आफ्नो तन मन, जोडसँगले आफ्नो तन मन लगाऊ। आमेन भन्नु सबैजनाले। यो खण्डले के भनेको पाउँछौँ भने, जब हामी अङ्ग्रेजीमा हेर्छौँ भने devote your heart and soul भन्छ। तिमीहरूको आफ्नो हृदय र तिमीहरूको आफ्नो प्राण चाहिँ, तिमीहरूको आफ्नो तन यानि कि मन चाहिँ परमेश्वरको अगुवाई खोज्नको निम्ति, परमेश्वरको इच्छा खोज्नको निम्ति, परमेश्वरको चाल खोज्नको निम्ति तिमीहरूको मन र तिम्रो तनलाई लगाऊ, तिमीहरूको आफ्नो हृदय, आफ्नो प्राणलाई तिमीहरूले लगाऊ। यो जब समर्पणताको कुरा आउँछ, यो समर्पणताको कुरामा मैले दुईवटा आज विशेष तपाईँको बिचमा चर्चा गर्ने योजना गरेको छु। नम्बर 1 कुरो चाहिँ समर्पणता भित्र रहेको एउटा कुरा चाहिँ के हो भने बी डिभोटेड, समर्पित हुनु। यदि हामी समर्पित हुन्छौँ भने त्यो समर्पितले हाम्रो जीवनको समर्पणतालाई देखाउँछ, डेडिकेसनलाई देखाउँछ। यदि हामी डिभोटेड हुन्छौँ भने। यो खण्डले के भन्दैछ भने यदि हाम्रो जीवनलाई हामी साँच्चै नै समर्पण गरेका छौँ भने समर्पणको पहिलो कुरो यो खालको देखा पर्नुपर्छ कि हाम्रो जीवन चाहिँ, हाम्रो जिउने तरिका चाहिँ, हाम्रो सोच्ने तरिका चाहिँ, हाम्रो बोल्ने शैलीहरू चाहिँ परमेश्वरमा चाहिँ समर्पित भएको हुनुपर्छ। समर्पित, डिभोटेड यदि हामी छैनौँ भने त्यो डिभोटेड नहुँदाको प्रतिफल हाम्रो जीवनमा के पाउँछौँ भने, के थाहा गर्न सक्छौँ भने हामी चाहिँ परमेश्वरमा डेडिकेसन छैनौँ, यानि कि समर्पणता छैनौँ भन्ने कुरोलाई हामी बुझ्छौँ। त्यसले गर्दाखेरि भजन सङ्ग्रहको पुस्तक साम 63 63को 1 पदमा यहाँ यसरी दाउदले भनेको कुरा पाउँछौँ कि हे परमप्रभु तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। हे परमप्रभु तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। हे परमप्रभु तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई मेरो दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँको निम्ति नै मरिमेट्छ। आमेन भन्नु सबैजनाले। दाउदले भन्दैछ हे परमेश्वर तपाईँ मेरो परमेश्वर हुनुहुन्छ कि मेरो अथवा म तपाईँलाई दिलो ज्यानले खोज्दैछु अथवा खोज्दछु मेरो सम्पूर्ण ज्यानले, किनभने म तपाईँमा समर्पित छु। मैले मेरो जीवनलाई तपाईँका डेडिकेट गरेको छु। मेरो जीवनमा तपाईँसँग चाहिँ मैले डिभोटेड भएको छु। म तपाईँमा समर्पित छु। त्यही भएर मेरो जीवनले, मेरो ज्यानले, मेरो हृदयले, मेरो मनले, मेरो तनले, मेरो समाजले तपाईँलाई नै दिलो ज्यानले खोज्दैछ। अनि यो प्रकारले यो अवस्थामा, यो परिस्थितिमा, यो सर्कमस्टेन्समा कि तपाईँलाई खोज्दैछु कि पानी नभएको ओभानो, पानी नभएको ओभानो जमिनमा र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति नै तिर्खाउँछ, मेरो शरीर चाहिँ तपाईँको निम्ति नै मरिमेट्दछ। मेरो शरीर चाहिँ तपाईँको निम्ति नै मर्न चाहन्छ। चाहे म जस्तै परिस्थितिमा म जिउँ, जस्तो परिस्थितिमा म हिँडौँ, जस्तो परिस्थितिमा म बाँचौँ, तर मेरो जीवन चाहिँ तपाईँको निम्ति मर्नको निम्ति तयारी छ, कारण म तपाईँसँग समर्पित छु, म डिभोटेड छु। किनभने मैले तपाईँसँग त्यस्तो माया लगाएको छु, म तपाईँसँग त्यति धेरै प्रेममा छु, म तपाईँको उपस्थितिमा यति धेरै डुबेको छु, तपाईँको बारेमा मैले बुझेको छु, तपाईँको हृदयको स्पर्शलाई मैले थाहा गरेको छु, स्वर्गीयको वैभावलाई मैले महसुस गरेको छु। यसले गर्दाखेरि म तपाईँमा समर्पित छु। चाहे म मरौँ त्यो एउटा ओभानो भूमिमा, चाहे म जस्तै परिस्थिति बनौँ ती बाँझो जमिनमा, तर मेरो शरीर चाहिँ तपाईँको निम्ति मरिमेट्न चाहन्छ, मर्नको लागि पनि तयारी छ। पर्सियन एम्पायरको एउटा कमान्डरले एकजना राजकुमार र उसको परिवारलाई कैद गरेछ अरे। साइरस नौ गरेको पर्सियन एम्पायरको एउटा कमान्डरले एउटा राजकुमार र उसको परिवारलाई कैद गरेछ अरे, क्याप्चर गरेछ अरे। अनि जेलखानामा राख्दै गर्दाखेरि त्यो प्रिन्सलाई यानि कि राजकुमारलाई त्यो साइरसले सोधेछ अरे, यदि मैले तिमीलाई यो बन्धनबाट जेलबाट छुटकारा गरिदिएँ भने, मैले हटाइदिएँ भने तिमी मलाई के दिन्छौ भनेर प्रश्न गरेछ अरे। अनि उसले जवाब दिएछ अरे, म मेरो आधा सम्पत्ति नै दिन्छु। फेरि पनि दोस्रो प्रश्न सोधेछ अरे, यदि मैले तिम्रो छोराछोरीलाई मैले यहाँबाट रिलिज गरिदिएँ, यहाँबाट मैले छोडिदिएँ भने तिमी मलाई के दिन्छौ? उसले भनेछ अरे, ममा जे जति कुराहरू छन् त्यो सबै कुरो आधा होइन, ममा भएको सबै सम्पत्ति मैले मेरो हो भन्ने सबै कुरो चाहिँ म तिमीलाई दिन्छु। अनि अन्तिम एउटा प्रश्न गरेछ अरे, म तिमीलाई तिम्रो श्रीमती यहाँबाट छोडिदियो भने तिमी मलाई के दिन्छौ? अनि ती कैदी राजकुमारले भनेछ अरे, म तपाईँलाई मेरो जीवन, मेरो ज्यान नै दिन्छु। अनि सबै कन्भर्सेसन चाहिँ उसको श्रीमतीले सुन्दै थियो अरे, उसको परिवार नानीले सुन्दै थियो अरे। अन्तिममा ती साइरसले त्यहाँबाट सबै परिवारलाई छुटकारा दिएछ अरे। अनि घरमा गएर ती श्रीमानले, ती राजकुमारले आफ्नो श्रीमतीलाई, राजकुमारीलाई सोधेछ अरे के साइरस पर्सियन एम्पर के राम्रो मान्छे होइन र? ऊ ह्यान्डसम थिएन र? तिमीले उसलाई किन हेरेनौ? तिमीले कुनै उसलाई मन पराएनौ? जब त्यो बातचितको कुराहरूमा गर्दै गर्दा भन्दाखेरि ती राजकुमारले उत्तर दिएछ अरे, म यस्तो व्यक्तिसँग समर्पित भएँ कि जो व्यक्तिले आफ्नो जीवन नै मेरो लागि दिँदैछ। जति नै राम्रो भए पनि उहाँ, जति नै ह्यान्डसम भए पनि उहाँ, जति नै शक्तिशाली भए पनि उहाँ, तर म यस्तो व्यक्तिमा समर्पित भएँ कि जो व्यक्तिले मेरो निम्ति ज्यान दिन तयारी छ। यो दृश्यमा हामीले के कुरा पाउँछौँ भने, यो डिभोटेड, समर्पित भन्ने अर्थलाई यो एउटा घटनाले, एउटा दृश्यले यसरी दर्शाउँछ कि हामी मानिसको लागि वास्तवमा को समर्पित भएको छन् त, कसले हाम्रो निम्ति हामीलाई समर्पण गर्नुभएको छ, आफैलाई समर्पण गर्नुभएको छ त, अनि कोसँग हामी समर्पित हुने भन्ने कुरोलाई यो एउटा घटनाले दर्शाउँछ। त्यसले गर्दाखेरि यहाँनिर हामी के पाउँछौँ भने, चाहे म मर्न परोस् तर म तपाईँमा समर्पित छु। दाउदले यो भजन यतिखेर उल्लेखित गरेको छ, अथवा यो पीडा, यो भावना, यो कुरा यसरी पोखेको हामी पाउँछौँ कि यो दोस्रो सामुएलको पुस्तक जब तपाईँ र मैले 15 र 16 अध्यायमा गयौँ भने यो घटनालाई हामी पाउन सक्छौँ कि दाउदले यहाँनिर चाहे म ओभानो, पानी नभएको ओभानो जमिन यानि कि बाँझो जमिनमा म किन हिँड्न र जिउन नपरोस्, तर त्यो अवस्थामा पनि, त्यो घडीमा पनि, त्यो परिस्थितिमा पनि म मेरो ज्यान चाहिँ तपाईँमा मरिमेट्छु, ताकि मेरो दिलो ज्यानले केवल तपाईँलाई नै खोज्छु भन्ने जुन किसिमको स्टेटमेन्टलाई उसले यहाँ कैद गरेको छ, यो स्टेटमेन्ट चाहिँ हामी दोस्रो सामुएलको पुस्तक 15 र 16 अध्यायमा यो घटनालाई हामी पाउँछौँ, जो आफ्नै छोरा अबशालोमदेखि चाहिँ एउटा मृत्युबाट भाग्नु परेको अवस्थाहरू हामी यहाँ देख्न सक्छौँ कि उसको छोरा अबशालोमले यहाँनिर यो राजा जो छ दाउद, यहाँनिर उसलाई चाहिँ मार्ने एउटा षड्यन्त्र रचेको कुराहरू यो घटनामा, यो दृश्यमा हामी पाउँछौँ। अनि यो भजन सङ्ग्रहमा उसले आफ्नो हृदयको कुराहरू परमेश्वरसँग र परमेश्वरसँग भनेका कुराहरू यहाँ हामी पोखेका कुराहरू हामी पाउँछौँ कि राजा दाउदले आफ्नो राज्यकालमा गरेको काममा आफ्नो छोरा अबसलोमलाई चित्त नबुझेको कारणले गर्दा त्यहाँ भएका मानिसहरू चाहिँ अबसलोमले यति धेरै मानिसहरू खिच्छ कि राजा दाउदको विषयमा नराम्रो कुरा भनेर, नराम्रो कुरा भनिदिएर, नराम्रो कुरा भनिदिएर मानिसहरूलाई आफूसँग खिच्छ। अनि आफू राजा बन्ने उसको चेष्टा र चाहना गर्छ र आफ्नो बाउलाई उसले र आफ्नो बाउका मानिसहरूलाई चाहिँ मार्ने एउटा ठुलो षड्यन्त्र रचेको कुराहरू यो घटनामा हामी पाउँछौँ। अनि यो अवस्थामा आफ्नो छोराको हातको मृत्युबाट चाहिँ दाउद राजा चाहिँ आज उजाड स्थानमा मरुभूमितिर भाग्दै गरेको दृश्यलाई हामी यहाँ देख्छौँ। अनि त्यो दृश्यमा रहेर, त्यो भूमिमा रहेर, त्यो परिवेशमा रहेर दाउदले यो भजन सङ्ग्रह 43 साम 63लाई उसले आफ्नो मनका कुराहरू यसरी व्यक्त गरेको कुराहरूलाई हामी पाउँछौँ कि म दिलो ज्यानले तपाईँलाई नै खोज्छु। हो, म मर्न लागि कसैको शिकार बनिरहेको छु, मलाई मार्नको निम्ति टाढोको मानिस होइन, तर नजिककै नि मेरै गर्भका, मेरै खुन, मेरै सन्तानले मेरो राज्यलाई, मेरो पदलाई, मेरो कामलाई खोज्दैछ अनि मेरो ज्यानलाई नै उसले मार्नको निम्ति खेदो गरिरहेको छ। मेरो मानिसहरू जो तपाईँले दिनुभयो आज उसँग खिच्दैछ, उसँग खिच्दैछ, उसको आफ्नो प्यारो बनाउँदैछ, उसले आफ्नो बनाउँदैछ। तर यी मानिसबाट म भाग्दैछु। अनि म भाग्दै गर्दाखेरि मेरो ठाउँ चाहिँ, मेरो अवस्था चाहिँ म मरुभूमिमा छु, मेरो जोखिम छ, मेरो जीवन, मेरो उठाइ बसाइ, मेरो खुवाइ त्यो ठाउँमा राम्रो छैन, मलाई गाह्रो छ। तरै पनि यो परिस्थितिमा भए पनि जुन परिस्थितिबाट म भाग्दैछु, जुन परिस्थितिमा भागेर म आउँदैछु अनि जुन परिस्थितिबाट मलाई भगाइँदैछ, यो सबै कुरो तपाईँ देख्नुहुन्छ, जान्नुहुन्छ। यो अवस्थामा भाग्दै गर्दा तपाईँले पढ्नुभयो भने दोस्रो सामुएलको पुस्तक 15 र 16 अध्याय दाउद यति धेरै रुएको छ। तर जुन अघि मैले जुन कुरो सन्दुकको कुराहरू गरेको छु, त्यो सन्दुक भाग्दै गर्दाखेरि एटलिस्ट त्यो मरुभूमिसम्म उसले मागेको कुरा पनि हामी देख्छौँ। उसले भनेको छ कि जुन परमेश्वरको करारको सन्दुक चाहिँ हामी जाँदै गर्दा, यहाँबाट भाग्दै गर्दा हामीसँगै लिएर जाउँ, तर एटलिस्ट त्यो जुन चाहिँ परमेश्वरको उपस्थिति करारको सन्दुक मरुभूमिसम्म लगेको दृश्यलाई हामी पाउँछौँ। अनि अन्तिममा यति धेरै बिलाउ नगरेर रुएर त्यो करारको सन्दुक चाहिँ वापस फेरि पनि फेरि पनि फेरि पनि यरूशलेममा फर्काइदिन्छ। तब त्यतिखेर भन्छ, मैले परमप्रभुलाई अझै दिलो ज्यानले खोजिरहेको छु, मलाई यो विश्वास छ जसरी मैले परमप्रभु परमेश्वरको करारको सन्दुकलाई यरूशलेममा पठाएँ, फर्काएँ, एक दिन परमप्रभुले मलाई पनि यरूशलेममा शान्तिको साथ फर्काउनु नै हुनेछ। हालेलुया। उसले आफ्नो जीवन चाहिँ यसरी समर्पित गर्छ कि म परमेश्वर बिना केही पनि होइन, परमेश्वरको उपस्थिति बिना म केही पनि होइन। मैले परमेश्वरमा मेरो आफ्नो जीवनलाई, मेरो तन मनलाई समर्पित गरेको छु, म डिभोटेड भएको छु। उसले यो कुरोलाई आफ्नो जीवनको कार्यद्वारा, आफ्नो जीवनको कामद्वारा देखाइरहेको अवस्था हामी देख्छौँ। ऊ आफ्नो ज्यान बचाउन लागि आफ्नो ज्यान मात्रै लिएर ऊ भागेन, तर परमप्रभु परमेश्वरको उपस्थितिको करारको सन्दुकलाई पनि उसले लिएर गएको कुराहरू हामी पाउँछौँ। यति धेरै बिलाउन गर्छ। तपाईँले पढ्नुहोस्, तपाईँले त्यो अध्याय पढ्नुभयो भने तपाईँको हृदय टुटेर फुटेर आउँछ, तपाईँको आँखाबाट आँसु बग्छ। यदि तपाईँको आफ्नो हृदय तन मन लगाएर यदि साँच्चै समर्पित भएर त्यो घटनालाई तपाईँले हेर्नुभयो भनेदेखिलाई दाउद यति धेरै बिलाउन गरेको छ, यति धेरै रुएको छ। उसले आफ्नो शिरमा उसले खरानीहरू खनाएको छ, आफ्नो शरीरको लुगाहरू कपडा उसले च्यातिएको छ। अनि ऊ रुएको देखेर, उसको समर्पितलाई देखेर सारा उसँग भएका मानिसहरू जो यरूशलेमबाट उसले भागौँ भनेर लिएर आएका मानिसहरू पनि उसको समर्पितको जीवनलाई देखेर परमेश्वरप्रति ती मानिसले पनि आफूले परमेश्वरसँग आफ्नो शरीरको लुगा च्यातिएर, आफूले खरानी आफ्नो शरीरमा खनाएर परमेश्वरसँग समर्पित भएको दृश्यलाई हामी त्यहाँ देख्छौँ। यति धेरै समर्पित भएको छ। अनि त्यो अवस्थामा त्यो एउटा उजाड स्थानमा ऊ बसेको कुराहरूलाई हामी यहाँ देख्दछौँ। अनि यो भजन सङ्ग्रह दाउदले त्यत्तिकै भनेको छैन कि हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्दछु, पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ अनि मेरो शरीर तपाईँको निम्ति नै मरिमेट्छ।
तपाईँको निम्ति नै मरिमेट्छ। हामी साँच्चै नै यो वर्ष हाम्रो जीवनलाई, हाम्रो योजनालाई, परियोजनालाई, चाहे हामी व्यक्तिगत होस्, पारिवारिक होस्, मण्डलीको होस्, यदि साँच्चै नै यो सबै कुरोबाट हामी सफलता चाहन्छौँ भनेदेखिलाई हामी समर्पणता हुँदै गर्दा नम्बर 1 कुरो चाहिँ समर्पणताको अर्को एउटा नम्बर 1 कुरा चाहिँ हामी परमेश्वरसँग समर्पित हुनुपर्छ। हामी समर्पित, हामी सबै कुराहरू, कामहरू हाम्रो समर्पित हुनुपर्छ। यदि समर्पित छैन भनेदेखिलाई हाम्रो जीवनको समर्पणता देखिँदैन अनि हामीले जीवनमा कहिले पनि सफलता पाउँदैन। चाहे हाम्रो जीवनका हरेक सोच्ने कुरा होस्, जीवनको हरेक काम गर्ने कामको कुराहरू होस्, चाहे हाम्रो यो जीवन होस्, चाहे हामीले कमाएको सम्पत्तिको कुरा होस्, चाहे हामी बस्ने घर होस्, चाहे हामीले कुदाउने गाडी घोडा किन नहोस्, हाम्रो सम्पत्ति किन नहोस्, सबै कुरो परमेश्वरमा हामीले समर्पित गर्नुपर्छ। अघि हामीले भजनहरू गाउँदै थियो, प्रभुलाई धन्यवाद बहिनी अन्जानालाई पनि अनि वर्सिप लिडर भाइ सञ्जितलाई पनि, संसारले अहिले बहिनीले पनि मिठो भजन गाउँदै हुनुहुन्थ्यो। म दोस्रो पोइन्ट्समा त्यो भजनको कुरा गर्नेछु। वर्सिप लिडर भाइ सञ्जित र उहाँको टिमले छानौट गर्नुभएको भजन, सब थोक दिन्छु, सब थोक दिन्छु, मेरो प्रभुलाई म सब थोक दिन्छु, समर्पित। हामीले कुन थोक चाहिँ परमेश्वरलाई दिँदैछौँ र कुन थोक दिएको छैनौँ, त्यसले समर्पित देखाउँदैछ कि समर्पित देखाउँदै छैन भन्ने कुरो चाहिँ हामीले दिएका कुरालाई बताउँदछ। हामीले सबै थोक दिँदै गर्दाखेरि त्यो कुरोले जनाउँछ कि हामी समर्पित परमेश्वरमा डिभोटेड छौँ भन्ने कुरोलाई देखाउँछ। अनि समर्पित भएको जहिले पनि रिजल्ट्सहरू चाहिँ जहिले पनि असल हुन्छ। समर्पित गरेको सबै कुरा बाइबलमा असङ्ख्य उदाहरणहरू छ। त्यो सबै समर्पित भएको काम चाहिँ कार्यको सबै प्रतिफल चाहिँ उत्तर चाहिँ जहिले पनि परमेश्वरबाट रिवार्ड चाहिँ असल हुन्छ। अनि त्यो भजनले भन्दै थियो सब थोक दिन्छु। हामीले आफ्नो यो वर्ष जीवन दिँदै गर्दाखेरि हामीले आफ्नो जीवनबाट आएका स्रोतका कुरा, हामीले जीवनबाट सोचेका योजनाको कुराहरू परमप्रभुमा सुम्पिनुपर्छ, समर्पित गरिनुपर्छ। हितोपदेशको पुस्तक 16 अध्यायको नेपालीमा चाहिँ सुम्पिने भन्ने शब्द लेखेको छ, तर तपाईँ अङ्ग्रेजीमा पढ्नुभयो भने त्यहाँ डिभोटेड भनेर तपाईँले पाउनुहुन्छ, अथवा डिभोट भन्ने शब्द तपाईँले पाउनुहुन्छ। प्रोभर्ब 16:3 भन्छ, तिमीहरूको जुनसुकै योजना, तिमीहरूको जुनैसुकै प्लान ममा सुम्पिदे, म परमप्रभु हुँ, त्यो सबै योजनालाई पुरा गरिदिनेछु भनेर परमेश्वर भन्नुहुन्छ। तर अङ्ग्रेजी शब्दमा त्यो डिभोट भन्ने शब्दलाई योजना प्रयोग गरेको कुराहरू हामी पाउँछौँ कि परमेश्वरमा योजना गरेका हाम्रो सबै व्यक्तिगत, मण्डलीको, पारिवारिक जो छ, हामी परमेश्वरमा समर्पित गरिदिउँ। हाम्रो जीवनबाट कमाएको सम्पत्तिलाई, यो भन्दै गर्दाखेरि हामीले कमाउँदै गरेको जो धनदौलत छ, अब अर्को हप्ता तपाईँलाई यहीँबाट म यो कुरो भन्न चाहन्छु, अर्को हप्ता तपाईँले 2023 दिनुभएको टाइज एन्ड अफरिङलाई हामी तपाईँलाई thanks गिभिङको जुन पेपर बाँड्दैछौँ, तपाईँले दिनुभएको दशांश भेटीको पेपर आउने 7 आउने आइतबार तपाईँलाई हामी दिँदैछौँ कि तपाईँले 2023 कति धेरै कन्ट्रिब्युसन परमेश्वरको राज्यको निम्ति, यो चर्चको निम्ति गर्नुभयो। त्यसमा पनि हाम्रो समर्पितलाई हामी देख्छौँ, हामी डिभोटेड कतिको छौँ त, हाम्रो जीवनबाट कमाएका स्रोतमा हामी कति धेरै समर्पित छौँ भन्ने कुरो दिएको कुराले पनि हाम्रो जीवनमा रिफ्लेक्ट गराउँछ कि हामी कति धेरै समर्पित छौँ भन्ने कुरोलाई। यदि तपाईँले कमाएको दशांश पूर्ण रूपले तपाईँले दिनुभएको छ भने यो कुरो बुझ्छौँ कि तपाईँ 100% परमेश्वरमा समर्पित हुनुहुन्छ। तर यदि हामीले कमाएको दशांशहरू, हामीले कमाएका कामका दशांश भेटीहरू चाहिँ हामीले कमाएको भन्दा कम दिएको छौँ भने त्यसमा हामी देख्छौँ कि परमेश्वर बुझ्नुहुन्छ कि तपाईँको समर्पितता चाहिँ कति रहेछ भन्ने कुरोलाई। त्यसले गर्दा यो समर्पित भन्ने कुरो चाहिँ पूर्ण रूपले परमेश्वरमा हामी हुन अति नै आवश्यक छ। अनि यदि भयौँ भने यो वर्ष साँच्चै नै तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा, मण्डलीमा परमेश्वरले ठुलो विजय ल्याउनुहुनेछ। आमेन भन्नुहोस् सबैजनाले। म तपाईँको बिचमा दोस्रो पोइन्ट्स राख्न चाहन्छु। दोस्रो पोइन्ट्सले भन्छ बी कमिटेड। दोस्रो पोइन्ट्सले भन्छ बी कमिटेड, प्रतिबद्धता हुनुहोस् अथवा हौँ। यदि हामी प्रतिबद्धता भएनौँ भने, भजन सङ्ग्रह 37 अध्यायमा यहाँनिर त्यो शब्द चाहिँ सुम्पिने भन्ने शब्दलाई पनि प्रयोग गरेको छ नेपाली ट्रान्सलेसनमा, तर अङ्ग्रेजीमा हेर्छौँ भने यहाँनिर कमिटेड भन्ने शब्दलाई फेरि पनि उल्लेख गरिएको छ। यहाँ लेखिएको छ, आफ्नो मार्ग परमप्रभुलाई सुम्पी, उहाँमा नै भरोसा राख, अनि उहाँले नै यो गर्नुहुनेछ, उहाँले तिम्रो धार्मिकतालाई प्रभात झैँ ज्योतिसम्म र तिम्रो मालिलाको न्यानो मध्यमको दिन झैँ सूर्यसम्म पार्नुहुनेछ। आमेन भन्नु सबैजनाले। यदि हामी कमिटेड छौँ, प्रतिबद्धता छौँ भनेदेखिलाई, यदि प्रतिबद्धता कमिटेड छौँ दोस्रो कुरोलाई भनेदेखिलाई, यदि हामी समर्पणता हुँदै गर्दा, यदि हामी परमेश्वरको राज्यमा, यदि उहाँको यो 2024 लाग्दै गर्दा उहाँको कामको लागि, उहाँको निम्ति, उहाँको राज्यको निम्ति, उहाँको योजनाको निम्ति, उहाँको धार्मिकताको निम्ति साँच्चै नै हामी समर्पणता गर्दैछौँ भने दोस्रो नम्बर कुरा चाहिँ यो समर्पणतामा हाम्रो प्रतिबद्धता हुन आवश्यक छ। त्यो समर्पणतामा चाहिँ प्रतिबद्धता कमिट हामीमा देखिनुपर्छ। यदि हामीमा त्यो एउटा कमिट चाहिँ देख्न सकिएन भने, यदि प्रतिबद्धता चाहिँ देख्न सकिएन भनेदेखिलाई चाहिँ हाम्रो जीवनको समर्पणता चाहिँ हाम्रो जीवनमा देखिँदैन। यदि हामी तपाईँमा डेडिकेट भएको छौँ प्रभु, हाम्रो योजना तपाईँमा डेडिकेट भएको छ, समर्पणता छ, तर यदि हामीमा त्यो एउटा प्रतिबद्धता छैन भनेदेखिलाई त्यो समर्पणताको अर्थ हाम्रो जीवनमा, हाम्रो योजनाहरूमा हुँदैन। त्यसले गर्दा दोस्रो नम्बर कुरा चाहिँ हाम्रो जीवनबाट हामीले प्रतिबद्धता हामीले गर्न अति नै आवश्यक पर्छ। त्यही भएर परमेश्वरको वचनले भन्छ, यदि हामीले प्रतिबद्धता गरेका छौँ भनेदेखिलाई परमेश्वरले हाम्रो जीवनमा जे कुरा गर्छु भन्नुभएको छ त्यो कुराहरू परमेश्वरले गर्नुहुन्छ। हाम्रो धार्मिकतालाई चाहिँ उहाँले प्रभात चाहिँ ज्योतिसम्म उहाँले चम्काउनुहुन्छ। त्यो चाहिँ हाम्रो कमिटमेन्टको कुराहरू हो। अनि कमिटमेन्ट र हामीले आज भोलि कतिपय नबुझेको कुरा मलाई के लाग्छ भने, कमिटमेन्ट र इन्भल्भमेन्ट भन्ने कुरा चाहिँ सहभागिता र प्रतिबद्धता भन्ने दुईवटा कुरा, अङ्ग्रेजीमा चाहिँ इन्भल्भमेन्ट र कमिटमेन्ट भन्ने दुईवटा शब्दलाई हामीले छुट्याउन नसकेको हो कि जस्तो पनि महसुस लागेको छ। कि एउटा प्रतिबद्धता अनि अर्को सहभागिता, यो दुईवटा शब्द फरक शब्द हो। यो सहभागिता चाहिँ कस्तो हुन्छ भने इन्भल्भमेन्ट चाहिँ आयो, चट्ट जोइन भयो, गयो। तर कमिटमेन्ट चाहिँ प्रतिबद्धता के हो? प्रतिबद्धता चाहिँ आयो, सट्ट गयो मात्रै होइन, तर आयो उसले केही न केही चाहिँ गर्यो। यो चाहिँ प्रतिबद्धता हो। किनभने कमिटमेन्टमा चाहिँ त्यहाँनिर एउटा एक्ट हुन्छ, एउटा काम हुन्छ, त्यहाँ एउटा एसाइनमेन्ट हुन्छ, एउटा टास्क हुन्छ। त्यो कमिटमेन्टमा चाहिँ जुन किसिमको कमिटमेन्टमा चाहिँ एउटा काम हुन्छ, त्यो काम चाहिँ हामीले गर्नुपर्छ। तर इन्भल्भमेन्टमा जो छ, जुन सहभागितामा चाहिँ त्यहाँ चाहिँ कुनै काम हुँदैन, जस्ट आफू पार्टिसिपेट मात्रै हुने हुन्छ। अनि धेरैचोटि चाहिँ जब हाम्रो जीवनमा परमप्रभुले नयाँ कामको लागि नयाँ वर्षहरू दिनुहुन्छ, नयाँ कामको लागि नयाँ परियोजनाहरू दिनुहुन्छ, हामी जस्ट इन्भल्भमेन्ट मात्रै भइरहेको हुन्छौँ। एउटा हामी के भनिरहेको हुन्छौँ, सहभागी मात्रै भइरहेको हुन्छौँ। तर परमप्रभु परमेश्वरको आजको वचनले हामीलाई यो प्रेरणा, यो उत्साह दिन्छ कि हामी सहभागिता मात्रै होइन, तर हामी प्रतिबद्धता हुनुपर्छ। आमेन भन्नु सबैजनाले। सहभागिताको अर्को उदाहरण चाहिँ हामी उदाहरणको लागि यदि हामी कुनै फुटबलमा हामी सकर खेल्छौँ, यदि हामी प्रतिबद्धता भएर गएनौँ भने हाम्रो हातमा कहिले पनि ट्रफी आउँदैन। तर जहिले पनि हामी यदि त्यहाँनिर सहभागिता हिसाबले गयौँ भने हामी जहिले पनि हार्छौँ। हाम्रो टिममा त्यस्तो प्लेयर्स पनि हुनुहुन्छ जो प्लेयर्स चाहिँ सहभागिता मात्रै पनि गर्ने। हाम्रो टिममा यस्तो प्लेयर्स पनि हुनुहुन्छ जो प्रतिबद्धता भएर पनि त्यो टिममा जोइन गर्नुहुने, जसले चाहिँ एउटा ट्रफीको के देख्नु भएको छ, एउटा इमेज देखेको छ, लक्ष्य दिएको छ, हिप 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 हुर्रे गर्ने भन्ने देखेको छ भने सहभागिता हुनेले चाहिँ जस मेरो अलिकति ज्यानलाई घटाउँछु, सुगरलाई अलिकति डाउन गर्छु, कोलेस्ट्रोल घटाउँछु, त्यो चाहिँ के हो? सहभागिता। यदि त्यो कुरोले हामी के हेर्छौँ भने त्यसले आफूले आफूलाई मात्रै गएर हेऱ्यौँ भने त्यसले सहभागिता जनाउँछ, इन्भल्भमेन्ट जनाउँछ भने, तर यदि हामीले प्रतिबद्धता कमिटमेन्ट गरेर हामीले गरेका छौँ भने त्यहाँनिर हाम्रो एनर्जी जान्छ, त्यहाँ हाम्रो टिमवर्क जान्छ, हाम्रो त्यहाँनिर के जान्छ, हाम्रो बल जान्छ, हाम्रो बुद्धि जान्छ। त्यसले हामीलाई अन्तिममा गएर केमा पुऱ्याउँछ? हामीलाई हिप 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 हुर्रेमा, त्यसले हामीलाई ट्रफीमा पुऱ्याउँछ। त्यसले गर्दाखेरि एउटा प्रतिबद्धताको अर्को एउटा उदाहरण चाहिँ के हो भने, उदाहरणको लागि इन्भल्भमेन्ट र प्रतिबद्धताको हामीले स्यान्डविच त खाएको छौँ, म्याकडोनल्ड्स त खाएको छौँ। इन्भल्भमेन्ट भनेको चाहिँ, सहभागिता भनेको चाहिँ त्यो स्यान्डविचभित्र एउटा ह्याम भएको जस्तो अरे कि, एउटा ह्याम मासु भएको जस्तो त्यहाँनिर इन्भल्भ चाहिँ छ अनि त्यो स्यान्डविच बनेको छ। तर त्यो स्यान्डविचभित्र चाहिँ कसले प्रतिदाता एउटा कमिट गरेको छ भन्दाखेरि त्यहाँ चाहिँ सुँगुरले गरेको छ अरे, किनभने उसले आफ्नो दिलो ज्यान नै दिएको छ।
त्यो एउटा स्यान्डविचलाई स्यान्डविच बनाउनको निम्ति। यो एउटा पिक्चरलाई हामीले हेरेर हामी यो परमेश्वरमा समर्पणता गर्दै गर्दै यो वर्ष चाहिँ हाम्रो जीवनलाई हामीले योजना गरेको कुराहरूलाई, मण्डलीमा गरेको योजनालाई समर्पणता गर्दै गर्दाखेरि हामीले त्यो एउटा सेक्रिफाइस गरेको, एउटा दिलो ज्यान दिएको, अघि दाउदले भनेको जस्तै भजन सङ्ग्रह 63 अध्यायमा सुँगुरले आफ्नो ज्यान दिएर एउटा प्रतिबद्धता गर्यो भने एउटा स्यान्डविचभित्र एउटा सानो ह्याम पसेर उसले इन्भल्भमेन्ट गर्दैछ। तर वास्तवमा त्यसमा दिलो ज्यान दिने त एउटा सानो स्यान्डविचभित्र बसेको ह्याम होइन, तर त्यो ह्याम जो प्रोडक्ट बनिने एउटा सुँगुरले आफ्नो ज्यान दिएको कुराले भन्छ भने हामीले आफ्नो दिलो ज्यानले भजन सङ्ग्रह 63 अध्याय अनुसार साम 63 भनेअनुसार यहाँनिर आफ्नो दिलो ज्यानले परमप्रभुलाई खोज्ने, परमेश्वरको चाहनालाई राख्ने, परमेश्वरको योजनालाई खोज्ने, परमेश्वरको इच्छालाई खोज्ने एउटा दाउदको स्पिरिट तपाईँ र ममा हुनुपर्छ। आमेन भन्नुहोस् सबैजनाले। यो प्रतिबद्धता हाम्रो जीवनमा महत्त्वपूर्ण कुरा हो। यदि प्रतिबद्धता हामीले गर्न सकेनौँ भने हामीले हरेक वर्ष गरेका योजनाहरू, हरेक वर्ष गरेको प्लान्सहरू जहिले पनि अधुरो रहन्छ, अपूर्णता रहन्छ। अनि हामी जहिले पनि हरेक वर्ष हाम्रो मनमा चिसो लाग्छ अनि हामी निराश हुन्छौँ, आफू धेरै दुखित हुन्छौँ। त्यसले गर्दाखेरि म तपाईँलाई यो उत्साह गर्न चाहन्छु। यही दुईवटा कुरा पोइन्ट्समा रहेर तपाईँलाई म उत्साह गर्न, धेरै कुरा म तपाईँको बिचमा गर्न चाहन्न। यदि हाम्रो सम्पूर्णता परमप्रभुमा हामी डेडिकेसनको साथ यो वर्ष आफैलाई, आफ्नो परिवारलाई, मण्डलीलाई र आफ्नो योजनालाई, आफ्नो जीवनलाई, आफ्नो उठाइ र बसाइलाई परमप्रभुमा हामी डेडिकेट गर्छौँ भने यो दुईवटा कुरा हामीले यो वर्ष हामीले एकचोटि प्रयास गरौँ, प्र्याक्टिस गर्ने, हामीले अभ्यास गर्ने एउटा चेष्टा गरौँ। साँच्चै नै हामीले गरेको योजना एउटै कुरा पनि विफल हुने छैन। परमप्रभुले त्यो कामहरूलाई सफल तुल्याउनुहुनेछ। हालेलुया। सफल मात्रै तुलिँदैन। धेरैचोटि चाहिँ हामीले यो दुईवटा कुरा गर्दा पनि नगर्दा पनि सफल हुन्छै हुन्छ, तर त्यसको प्रभाव चाहिँ बेग्लै हुन्छ। फेरि त्यसको प्रभाव बेग्लै हुन्छ, त्यसको इम्प्याक्ट डिफ्रेन्ट हुन्छ। हामीले यो दुईवटा कुरा नगर्दा पनि सायद त्यो काम सफल होला, तर त्यसको इम्प्याक्ट भनेदेखि चाहिँ हुँदैन। तर यदि साँच्चै नै यो दुईवटा कुरा गरेका छौँ भने किन इम्प्याक्ट हुन्छ भने यो दुईवटा कुरामा चाहिँ तपाईँ अनि यो दुईवटा कुरामा चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर हुनुभएको कारणले गर्दाखेरि तपाईँ र मैले गरेको हरेक प्रतिबद्धता, तपाईँ र मैले गरेको हरेक समर्पित चाहिँ परमप्रभुमा अति नै प्रभावकारी भएर जानेछ। आमेन भन्नुहोस्। त्यसले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, म तपाईँलाई हौसला दिन चाहन्छु कि परमप्रभु परमेश्वरमा रहेर कि यो दिनहरूमा, यो वर्षहरूमा हाम्रो जीवन, हाम्रो योजना, हाम्रो परिवार अनि मण्डलीको सबै कुरा चाहिँ हामीले परमप्रभुमा समर्पित गर्नु। आउनुहोस्, हामी आफ्नो पाउमा हामी सबैजना खडा हुनेछौँ। हामी एउटा सुन्दर भजनलाई गाउँ। म टिमलाई अगाडि बढाउन चाहन्छु अनि यो भजन गाउँदै हामी परमप्रभुलाई भन्नेछौँ, मेरो सम्पूर्ण जीवन, मेरो सम्पूर्ण योजना, मेरो सम्पूर्ण केवल तपाईँ परमप्रभुको नै हो। आउनुहोस्, हामी यो भजनलाई हामी गाउनेछौँ। छोटो छ। यो भजनलाई गाउँदै साँच्चै नै परमप्रभुमा हामी समर्पित, हाम्रो कामलाई समर्पित गर्नेछौँ। किनभने परमप्रभु परमेश्वरमा अब now devote your heart and soul to seek the Lord our God. अब चाहिँ परमप्रभुको कामहरूको निम्ति अथवा परमप्रभुको अगुवाई खोज्नका निम्ति हाम्रो तन मन जहिले पनि जहिले पनि लागिरहोस्। आमेन भन्नुहोस् सबैजनाले। अबको दिनहरूमा साँच्चै नै हाम्रो जीवनको लागि जहिले पनि परमप्रभुमा यो तन मन चाहिँ लागिरहोस्। म आज तपाईँलाई यही उत्साह गर्न चाहन्छु कि येशू प्रभुले उहाँको आफ्नो जीवन तपाईँ र मलाई डेडिकेसन गर्नुभएको कारणले गर्दा नै हामी यहाँ सबैजना एकीकृत छौँ। यदि प्रभुले उहाँको जीवन चाहिँ हामीलाई समर्पण नगर्नु भएको भए साँच्चै नै हामी यहाँ हुँदैन थियौँ। यसरी हामी एक ढिक्का भएर उहाँलाई नै आराधना, उहाँलाई नै महिमा गर्न अनि एक आपसमा हामी आफूले आफूलाई कनेक्सनमा रहन हामी सक्दैनथ्यौँ। एक आपसले हामी सङ्गति गर्न सक्दैनथ्यौँ। हाम्रो यो भेलाको पछाडि के छ भन्दाखेरि ख्रीष्ट येशूले परमेश्वरको आफ्नो एकलौटे पुत्रले चाहिँ आफ्नो जीवनलाई तपाईँ र मेरो निम्ति डेडिकेसन गर्नुभएको छ। आमेन भन्नु सबैजनाले। उहाँले आफ्नो जीवनलाई नै हाम्रो खातिर, हाम्रो खातिर, हाम्रो निम्ति समर्पण गर्नुभएको छ। आउनुहोस्, हाम्रो येशूले तपाईँ र मेरो निम्ति आफ्नो जीवन समर्पण गर्नुभयो भने हाम्रो पनि आफ्नो जीवन चाहिँ उनै येशूको निम्ति समर्पण गर्नेछौँ। यो गीतले भन्छ, सम्पूर्ण जीवन, सम्पूर्ण मेरो जीवन प्रभु तपाईँकै हो, प्रभु तपाईँ। आउनुहोस्, हामी सुमधुर आवाजहरूमा हाम्रो हृदयबाट नै प्रभुलाई हामी यो भजन गाउँदै हाम्रो जीवनलाई साँच्चै नै सुम्पिनेछौँ, जसरी प्रभुले पनि आफ्नो जीवन हाम्रो निम्ति सुम्पिनुभयो।
सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा, सम्पूर्ण जीवन मेरो।
हालेलुया।
प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा,
तपाईँको
तपाईँकै पूर्ण होस् इच्छा, महान प्रभु तपाईँको प्रेम अति गहिरो। महान प्रभु तपाईँको प्रेम अति गहिरो। सागरभन्दा चौडा छ यो, आसमान भन्दा उच्च छ यो, सागर भन्दा चौडा छ यो, आसमान भन्दा उच्च छ यो। निकाल्नलाई छुनेर जीवन